दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सत्ता गठबन्धन परिवर्तन लगत्तै नेपाली कांग्रेसमा विकसित भएको छटपटीका बीच नेपाली कांग्रेसकै महामन्त्री गगन थापाले प्रधानमन्त्री प्रचण्डलाई राम्रो सुझाव दिनुभएको छ। उहाँको सुझावले नेपाली कांग्रेसभित्र पनि राजनीतिक सुझबुझ विकसित भएको छ भनेर मान्न सकिन्छ। गगन थापाले भन्नुभएको छ, राम्रो काम गर्नुहोस्, हाम्रो रचनात्मक सहयोग हुनेछ। राम्रो काम गर्नुहोस्, हाम्रो सहयोग हुनेछ। तपाईहरूले राम्रो काम गर्नुहुनेछ भन्ने हामीलाई विश्वास पनि पलाएको छ। गगन थापाले यस अघिको आफू आफ्नो पार्टीसँगको माओवादी केन्द्रको गठबन्धनलाई पटक्कै रुचाउनु भएको थिएन। उहाँले नेपाली कांग्रेसको आदर्श र नेकपा माओवादी केन्द्रको आदर्श मेल खाँदैन, फरक आदर्श बोकेका राजनीतिक पार्टीहरू बीचको गठबन्धन ठिक होइन। गगन थापाको बुझाइ यथार्थमा सत्य हो, जसले परिणाम पनि राम्रो दिन सकेन। नेपाली कांग्रेस र माओवादी केन्द्र बीचको गठबन्धन भएकै कारणले गर्दा स्वार्थ बाजियो। नेपाली कांग्रेसको गन्तव्य एकातिर थियो, नेकपा माओवादी केन्द्रको गन्तव्य एकातिर थियो। त्यसकारण पनि नेपाली कांग्रेस र माओवादी केन्द्र बीचको गठबन्धनले सुशासनको प्रत्याभूति जनताका बीचमा दिन सकेन। महामन्त्री गगन थापाले यो सत्ता सहकार्यको सवालमा लिँदै आएको धेरै पहिलेदेखिको अडान र चुनावी गठबन्धनको सवालमा पनि विचार मिल्नेहरू बीचमा सत्ता गठबन्धन गरिनुपर्छ, अनि मात्र सहकार्य पनि मिल्छ र जनतामा आशा गरिएको सुशासनको प्रत्याभूति पनि दिलाउन सकिन्छ। यथार्थमा गगन थापाले दिएको सुझावले प्रधानमन्त्री प्रचण्डलाई पनि अहिले जो नयाँ गठबन्धन बनेको छ, यो नयाँ गठबन्धनबाट रचनात्मक काम गर्ने, सकारात्मक काम गर्ने र नेपाली कांग्रेसको आग्रहपूर्ण चिन्तन राख्नेहरू बाहेक अरू कित्ता पनि त छ। गगन थापाहरूको कित्ता, शेखर कोइरालाहरूको कित्ता, त्यो कित्ताबाट समर्थन प्राप्त गर्न पनि सकिन्छ भन्ने आशा पलाएको छ। आज संसदको रोस्ट्रममा उभिएर नेपाली कांग्रेसका नेता रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निकै कटाक्ष गर्नुभयो। उहाँले सम्मानजनक शब्दहरू बोल्दै, प्रहार गर्दै, आक्रोश व्यक्त गर्दै आफ्नो छटपटी प्रदर्शित गर्नुभयो। त्यहाँ उहाँको सम्पूर्ण प्रस्तुतिलाई मध्यनजर गर्ने हो भने नेपाली कांग्रेस सत्ताबाट बाहिरिनु परेकोमा निकै छटपटाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदलाई सम्बोधन गर्नुभएपछि रमेश लेखक बोल्नुभएको थियो। प्रधानमन्त्री प्रचण्डले आफ्नो सम्बोधनका क्रममा आफूले नेपाली कांग्रेससँगको सत्ता सहकार्यमा काम गर्न नपाएको, सुशासनको प्रत्याभूति दिन नपाएको लगायतका विषयहरू बोल्नुभएको थियो। उहाँले आगामी दिनहरूमा नयाँ सरकार गठनसँगै जनताका समस्याहरूलाई सम्बोधन गर्ने, लघुवित्तबाट पीडितहरूलाई, सहकारीबाट पीडितहरूलाई, मिटर ब्याजीबाट पीडितहरूलाई जसरी पनि न्याय दिलाउने प्रतिबद्धता आफ्नो सम्बोधनको क्रममा व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीको त्यो प्रतिबद्धतालाई नेपाली कांग्रेसका नेता रमेश लेखकले कमसेकम धन्यवाद मात्र पनि भन्न सक्नु भएन। यदि त्यो प्रतिबद्धता कार्यान्वयन गर्न सकियो भने प्रधानमन्त्रीलाई धन्यवाद छ, बधाई दिनेछु भन्न पनि उहाँले सक्नु भएन। यसबाट के स्पष्ट हुन्छ भने यी जति पनि सुशासनका निम्ति सरकारले गर्न चाहेका कामहरू र मन्त्री परिषद निर्माण हुँदा बित्तिकै गरिएका प्रतिबद्धताहरूमा बाधक शक्ति कोही बनेको छ भने नेपाली कांग्रेस हो भन्ने कुरा छर्लङ्ग हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले रोस्ट्रममा उभिएर संसदलाई सम्बोधन गर्ने क्रममै आफ्ना कुराहरू सबै राख्न नसके पनि साङ्केतिक रूपमा उहाँले जे कुराहरू राख्नुभएको छ त्यसबाट विश्लेषण गर्दा यही बुझिने कुरा हो। जहाँसम्म रमेश लेखकले त्यहाँ सत्य निरूपण तथा मेलमिलाप आयोगको सन्दर्भ उठाउनुभयो। के नेपाली कांग्रेसले अवरोध गरेको थियो? सत्य निरूपण तथा मेलमिलापलाई नेपाली कांग्रेसले हुन नदिएको हो? रमेश लेखकजीले यो प्रश्न गरिरहनुहुँदा मलाई सम्झना आइरहेको थियो त्यो दृश्य, जहाँ नेपाली कांग्रेसका महासमिति सदस्यहरू भनेको नेपाली कांग्रेसका शीर्ष नेताहरूको जमघट हो। त्यो जमघटमा रक्षा मन्त्री समेतको जिम्मेवारी सम्हालेका नेपाली कांग्रेसका नेता पूर्णबहादुर खड्काले जनयुद्धकालका घटनाहरूलाई अपराधीकरण गर्दै हुनुहुन्थ्यो। जुन जनयुद्धकालले उहाँलाई रक्षा मन्त्रीको आसनमा पुर्यायो, यदि त्यो जनयुद्ध नभइदिएको भए, त्यो जनयुद्धको परिणाम प्राप्त नभएको भए आज यो लोकतान्त्रिक गणतन्त्रात्मक सरकार निर्माण हुन सक्ने अवस्था हुने थिएन। राजतन्त्रको मातहतमा सरकार रहने थियो। यदि त्यसरी राजतन्त्रको मातहतमा सरकार रहन पुगेको भए सरकारका मन्त्रीहरूको हैसियत के रहन्थ्यो भन्ने कुरा स्वयं मन्त्रीहरूले बुझ्ने कुरा हो। तर पूर्णबहादुर खड्काजीले त्यहाँ त्यही जनयुद्धका घटनाहरूलाई अत्यन्त अमर्यादित ढङ्गले होच्याउँदै बोल्नुभयो। त्यसले के सङ्केत गर्यो? नेपाली कांग्रेस सत्य निरूपणतर्फ संवेदनशील छ कि छैन, त्यसैले स्पष्ट गरेको थियो। त्यति बेला सत्ता गठबन्धन तोडिएको थिएन। प्रधानमन्त्री प्रचण्ड नेपाली कांग्रेसकै लगन गाँठोसँग बाँधिनु भएको थियो। त्यो गाँठोबाट फुत्किन उहाँलाई त्यो घटनाले प्रेरित गर्ने कि नगर्ने? नेपाली कांग्रेसका गृहमन्त्री समेत भइसकेका उपप्रधानमन्त्री समेतको जिम्मेवारीमा रहेका बालकृष्ण खाँडलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित गरेर जेल पुर्याइसकेको अवस्थामा उहाँलाई बाहिर निकाल्नुपर्ने बाध्यात्मक परिस्थितिको सिर्जना प्रधानमन्त्रीलाई कसले गरायो? यो नेपाली कांग्रेसभित्र समीक्षाको विषय हो। त्यसैगरी एकजना युवालाई तरवारले काटेर ज्यान मारेर जेल सजाय भोगिरहेका व्यक्तिलाई जेलबाट रिहा गर्ने नेपाली कांग्रेसका युवा थिए। ती युवालाई जेलबाट रिहा गर्ने बाध्यात्मक परिस्थितिको सिर्जना प्रधानमन्त्री प्रचण्डलाई कसले तुल्यायो? नेपाली कांग्रेसको कारणले हो कि होइन? नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी डाक्टर आरजु देउवा निकै चर्चित बन्नुभयो। अभियुक्तहरूले उहाँको नाम सरासर पोलेका थिए, तर उहाँलाई कारबाहीको दायरामा तान्न सरकारले सकेन। कसको कारणले होला? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली कांग्रेससँगको सत्ता सहकार्य गर्नु नपरेको भए त्यो परिस्थितिको सिर्जना हुन्थ्यो कि हुँदैन थियो? आरजु देउवालाई कानुनको कठघरामा तान्न सकिन्थ्यो कि सकिँदैन थियो? यी तमाम विषयहरू छन्, सँगसँगै धेरै विषय छन् जुन विषयहरू यहाँ चर्चा गरेर साध्य छैन। तर चर्चा गर्नै पर्ने विषयहरू मध्येमा राष्ट्रपतिको निर्वाचन पनि हो। यदि प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली कांग्रेसलाई दया नगरेको भए, नेपाली कांग्रेसप्रति नटिठाइदिएको भए, सहानुभूति व्यक्त नगरिदिएको भए राष्ट्रपतिको पदमा नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलजी विराजमान हुने अवसर प्राप्त हुन्थ्यो कि हुँदैन थियो? तत्कालीन अवस्थामा नेकपा एमालेसँग सत्ता सहकार्य गर्न, मैले 2079 साल पुसको 10 गतेको दिनको कुरा गर्दैछु। पुसको 10 गते 79 साल, त्यो दिन नेपाली कांग्रेसले पुष्पकमल दाहाल प्रचण्डमाथि कति ठुलो अन्याय गरेको थियो। 2 बजेसम्म पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री बन्ने अधिकारबाट वञ्चित हुँदैछु भन्ने कुरा बुझ्नै पाउनु भएको थिएन। प्रतिबद्धतालाई, समझदारीलाई तोड्यो कसले? नेपाली कांग्रेसको नेतृत्वले तोडेको हो कि होइन? किन दिइएन त्यो बेला पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको नेतृत्व? शेरबहादुर देउवाले नै लिने मानसिकताका साथ उहाँले आफूलाई अगाडि किन बढाउनु भयो?
त्यहाँ शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउनु पर्ने प्रचण्डको निम्ति बाध्यता के थियो? त्यसकारण प्रचण्डलाई केपी ओलीसँग अथवा नेकपा एमालेसँग जुन व्यक्तिसँग टकरावका साथ पार्टी विभाजन गरेर नेपाली कांग्रेसको नेतृत्वमा सरकार निर्माण गर्न सहयोगीको भूमिका प्रचण्डले निर्वाह गर्नुभएको थियो। तर उहाँलाई जबरजस्ती केपी ओलीको निवास बालकोटमा पुर्याउने काम कसले गरेको थियो? नेपाली कांग्रेसको नेतृत्वले हो कि होइन? यो समीक्षा गर्न नेपाली कांग्रेसका नेताहरूले त्यति ठूलो बैठक गर्नुभयो। हिजो निकै समीक्षात्मक बैठक गर्नुभयो। बैठक सम्पूर्ण रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई गाली गर्नमै मात्र केन्द्रित भएछ भन्ने कुरा रमेश लेखकजीको आज संसदमा सुनिएको प्रस्तुतिबाट स्पष्ट हुन्छ। जब बालकोटमा प्रधानमन्त्री पुष्पकमल दाहाल त्यहाँबाट निर्वाचित भएर आउनुभयो, तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट नियुक्त पनि हुनुभयो र उहाँले 2 महिनासँग आफूले काम गर्ने क्रममा विगतकालमा जुन कारणले गर्दा पार्टी फुटेको थियो त्यो कारणमा स्वयं प्रधानमन्त्री प्रचण्डलाई दोषारोपण गर्दै नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीले संसदको रोस्ट्रमबाटै अभिव्यक्ति दिएपछि प्रधानमन्त्री प्रचण्डलाई अलिकति असहजता महसुस भयो। आफूले ठिक भनेर गरेको कामलाई गलत भनेर ललकारिएपछि त्यहाँ निश्चित रूपमा प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको व्यक्तिलाई केही रूपमा चोट पर्नु स्वाभाविक हुन्छ। त्यसकारण उहाँले गठबन्धन फेर्ने मानसिकता बनाउनु भयो र मात्र राष्ट्रपतिको महत्त्वपूर्ण पदमा नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले अवसर प्राप्त गर्नुभएको हो। राष्ट्रपति बने लगत्तै नेपाली कांग्रेसकै स्वार्थको निम्ति, नेपाली कांग्रेसको दबावमा भारतीय स्वार्थका आधारमा आएको, भारतीय चाहनामा आएको, भारतीय दबावमा आएको नागरिकता विधेयकलाई राष्ट्रपतिले चिन्दै नचिन्ने विधेयकलाई पास गर्न पर्ने परिस्थितिको सृजना कसले गर्दा गरायो? प्रधानमन्त्री पुष्पकमल दाहालको त्यो व्यग्र चाहना थियो कि नेपाली कांग्रेसको नेतृत्वको दबाव थियो? त्यो अलिकति गम्भीर बनेर नेपाली कांग्रेसका नेताहरूले सम्झना गर्न जरुरी छ, विश्लेषण गर्न जरुरी छ, आत्मसमीक्षा गर्न जरुरी छ। त्यसकारण यी विगतकालका घटनाक्रमहरूलाई कोट्याएर तितो पोख्नुभन्दा अथवा यहाँ तिक्तता बढाउनुभन्दा, द्वन्द्व बढाउनुभन्दा अब के गर्ने भन्ने सबैभन्दा महत्त्वपूर्ण विषय हो। अहिले नयाँ मन्त्री परिषद बनेको छ। यो मन्त्री परिषदप्रति ठुलो आशा जागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज संसदको रोस्ट्रममा उभिएर बोल्दै गर्दा देशमा सबैभन्दा जटिल समस्याको रूपमा अहिले देखा परेको लघुवित्त पीडित, मिटर ब्याजी पीडित, सहकारी पीडित र बैंक तथा वित्तीय क्षेत्रबाट पीडित जनता काठमाडौँमा आइपुगेका छन्। एक महिनाको पैदल हिँडाइबाट काठमाडौँमा आइपुगेका छन्। उनीहरूको समस्यालाई सम्बोधन गर्ने कि नगर्ने महत्त्वपूर्ण कुरा यो हो। उनीहरूको समस्यालाई सम्बोधन गर्न सकिँदैन, कानुन छैन भनेर अब अल्झिने काम छैन। संविधानले तपाईहरूलाई निर्दिष्ट गरेको छ। मन्त्री बनेका सबै साथीहरूलाई म व्यग्रतापूर्वक अनुरोध गर्छु, विनम्रतापूर्वक अनुरोध गर्छु, तपाईहरूले संविधान 8 वर्षसम्म समय लगाएर बनेको संविधान हो, संविधान सभाले बनाएको हो, दुईवटा कार्यकाल यो संविधानले खाएको छ। यो संविधानको प्रस्तावना पढ्नुहोस्, प्रस्तावनाको अन्तिम प्याराग्राफ पढ्नुहोस्। समाजवादलाई गन्तव्य भनेर यो संविधानको प्रस्तावनाले लेखेको छ। अनि यो संविधानको धारा 31 देखि लिएर धारा 41 सम्म अनिवार्य रूपमा पढ्नुहोस्। मन्त्रीजीहरूले, प्रधानमन्त्रीजीले, सबैले पढ्नुहोस्, गम्भीरतापूर्वक पढ्नुहोस्। तपाईहरूले पछाडि फर्केर हेर्नु पर्दैन, अगाडि हेर्नुहोस्। म थोरै मात्र संक्षेपमा तपाईहरूको ध्यान आकर्षण गर्न चाहन्छु। संविधानको धारा 31 ले शिक्षा सम्बन्धमा व्यवस्था गरेको छ। शिक्षामा नेपाली नागरिकले नैसर्गिक अधिकार प्राप्त गरेको छ संविधान मातहतबाट। के हो नैसर्गिक अधिकार भने?
अहिले शिक्षा क्षेत्रमा लुट मचाइरहेका लुटेराहरूको लुटबाट शिक्षा क्षेत्रलाई अन्त्य कसरी गर्ने सोच्नुहोस्। शिक्षा क्षेत्रको जिम्मेवारी लिएकी शिक्षा मन्त्री सुमना श्रेष्ठ युवा हुनुहुन्छ, हुटहुटी छ तपाईमा केही गर्ने, तपाईले शिक्षा क्षेत्रमा गर्नै पर्छ, गरेर देखाउनै पर्छ। यो संविधानको धारामा व्यवस्थित गरिएको यो अधिकारबाट नेपाली जनतालाई अधिकार प्रत्यायोजन गर्नतर्फ तपाईको लगनशीलता आवश्यक छ। त्यसैगरी रोजगारीको कुरा गरिएको छ धारा 33 मा। प्रत्येक नेपालीले रोजगारीमा नैसर्गिक अधिकार भनेको छ। के पाएका छन् नेपालीले नैसर्गिक अधिकार? किन पाएका छैनन्? किन वैदेशिक रोजगारीमा जानु परिरहेको छ नेपाली जनतालाई? यो समीक्षा गर्नुहोस्। संविधानको धारा 33 पढ्नुहोस्, संविधानको धारा 35 पढ्नुहोस्। स्वास्थ्यमा नैसर्गिक अधिकार भनिएको छ। स्वास्थ्यमा नैसर्गिक अधिकार भनेर संविधानमा लेखिसकेपछि जनतालाई स्वास्थ्य क्षेत्रमा किन लुटिएको छ? किन लुटिएका छन् नेपाली जनता? नेपाली जनता उपचार नपाएर मर्नु परिरहेको छ कि छैन? यो गम्भीर समीक्षाको विषय हो। अगाडि बढ्नुहोस्। वाम बाहुल्यताको गठबन्धन बनेको छ। यो वाम बाहुल्यताको गठबन्धनमा आफूले केही काम गर्नलाई हुटहुटी पालेर, हुटहुटी चाहना बोकेर अगाडि बढेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पनि समेटिएका छन्। चारजनाले चारवटा मन्त्रालय जिम्मेवारी लिएका छन्। ती चारजना मध्येमा रवि लामिछाने सभापतिको हैसियतबाट सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय सहित उप प्रधानमन्त्रीको जिम्मेवारी लिनुभएको छ। गृह मन्त्रालयबाट गर्न पर्ने काम के के हुन सक्छन्? हिजो नारायण काजी श्रेष्ठले काम गर्दा गर्दै रोकिनुभयो, के के कुरामा रोकिनुभयो? रवि लामिछानेले हेक्का राखेको हुनुपर्छ। हिजो गृहमन्त्री नारायण काजी श्रेष्ठका अगाडि गएर रवि लामिछानेले जे कुरा बोल्ने गर्नुभएको थियो त्यो समीक्षा गर्नुहोस्। अब उहाँले नारायण काजी श्रेष्ठलाई औँल्याउनुभएका कमजोरीहरू, ललिता निवास जग्गा प्रकरणमा के कमजोरी भयो, नक्कली भुटानी शरणार्थी प्रकरणमा के कमजोरी भयो, सुन तस्करी प्रकरणमा के कमजोरी भयो, यी सबै घटनाक्रमहरूमा छानबिन गर्ने क्रममा के के कमजोरी भएका छन् ती कमजोरीहरूमा प्रवेश गर्नुहोस्। रवि लामिछानेले आफ्नो गन्तव्य स्पष्ट गर्नुहोस्। आफू आरोपित भएको सवालमा तपाई निष्कलङ्कित बन्नको लागि पनि तपाई जोसँग जोडिएर बदनाम हुनुभएको छ जीबी राईलाई कानुनको कठघरामा उभ्याउने महत्त्वपूर्ण जिम्मेवारी रवि लामिछानेको काँधमा आइपुगेको छ। यो जिम्मेवारीलाई तपाईले जिम्मेवारी पूर्ण ढङ्गले वहन गर्न सक्नुभयो भने तपाईले ठुलो काम गरेको त्यहाँ ठहर्नेछ र त्यहीँबाट तपाईमाथि लाग्दै गरेको कलङ्क पनि आफै पखालिनेछ। तपाईले स्पष्टीकरण दिइरहनु पर्दैन, काम गरेर देखाउनु पर्ने अवसर तपाईले प्राप्त गर्नुभएको छ। त्यसैगरी 36मा खाद्यान्न सङ्कटमा कुनै पनि नागरिकलाई भोकै मर्न दिइने छैन, धारा 36मा लेखिएको छ। के सबै नेपाली जनताले खान पाएका छन्? भोकै मर्ने अवस्था छैन नेपाली जनतालाई? यो संविधानमा व्यवस्था गरिएको कुरा गर्दैछु म। त्यसैगरी धारा 37 प्रत्येक नेपाली नागरिकलाई आवासको व्यवस्था गरिनेछ। आवास भने घरबास, घरबासविहीन नागरिक छन् कि छैनन्? ती घरबारविहीन नागरिकहरूलाई आवासको व्यवस्था कहिले गर्ने? सुकुम्बासीहरूलाई आवासको व्यवस्था कहिले गर्ने? सुकुम्बासीहरूका बस्तीमा डोजर चलाउन जानेहरूले यो संविधानको धाराको 37 को व्यवस्थालाई हेर्नु पर्दछ। त्यसैगरी धारा 39मा लेखिएको छ बालबालिकाको हक। यो गम्भीरतापूर्वक पढ्नुहोस्। यो मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्रीले हेर्नै पर्ने, पढ्नै पर्ने र यसलाई आफ्नो कार्यक्रम बनाएर अगाडि बढ्न पर्ने आवश्यकता छ। त्यसैगरी ज्येष्ठ नागरिकको हक व्यवस्था गरिएको छ धारा 41मा। धारा 41मा गरिएको ज्येष्ठ नागरिकको हक ज्येष्ठ नागरिकहरूले प्राप्त गरेका छन् कि छैनन्? संविधानमा मात्र यी ज्यादै प्रगतिशील कुराहरू लेखिए। यी कुराहरू लेखिसकेपछि सरकारको जिम्मेवारीमा पुगेकाहरूले यी विषयहरूलाई कार्यान्वयन गर्नतर्फ अगाडि जाने हो भने जनताको व्यापक समर्थन प्राप्त हुनेछ यो सरकारको पक्षमा। जनताको समर्थन प्राप्त भयो भने कुनै पनि प्रतिपक्षी दलले उठाएका औँला त्यसै ढल्नेछन्, कसैले उठाएको औँलामा दम हुने छैन। अहिले बाहिरबाट केही विरोधका स्वरहरू आउन सक्छन्, ती विरोधका स्वरहरूलाई कमजोर बनाउने, ती विरोधका स्वरसँगै उठिरहेका औँलाहरूलाई उठ्नै नदिने सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम भनेको संविधानको प्रस्तावना र संविधानको धारा 31 देखि धारा 41 सम्म गरिएका व्यवस्थाहरू हुन्। यी व्यवस्थाहरूलाई पछ्याउँदै कार्यक्रमको रूपमा, योजनाको रूपमा यी संविधानका धाराहरूलाई अक्षरशः कार्यान्वयन गर्नतर्फ तत्परता देखाइयो भने अहिलेको यो वाम बाहुल्यताको गठबन्धनले यस अघिका कुनै पनि सरकारले गर्न नसकेको काममा चमत्कारिक परिणाम देखाउन सक्नेछ। आगे मन्त्री र प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका व्यक्तित्वहरूलाई चेतना भया। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।